ल सुरु गरौँ बुढा। यस्तो गरम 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 हेर्नुहोस् न कस्तो खतरा छ नि हैन।
गरम गरम
अचार त झन् ओहो खतरा छ के, सही छ, सही सही सही।
सही छ। अचार जखमाले भालेको
जखमले भालेको चाहिँ यो यस्तो दामी छ नि। यो चाहिँ तपाईहरुले चाहिँ 5 स्टारमा पनि पाउन सक्नुहुनेछ ग्यारेन्टीको साथ, यस्तो खालको 5 स्टारमा।
दुईटा भाले आज।
यो चाहिँ के के को भने यो चाहिँ प्योर कोदो मात्रै होइन कि यो चाहिँ फापरको पनि हो, त्यही भएर यस्तो कलर आइरहेछ। तर एकदम टेस्टी हुन्छ है त। हामीले चाहिँ अस्ति नै पनि खाएको, खतरा छ।
आमामा सुप त झन् जखमाले भालेको सुप त खतरा रहेछ, लोकल भालेको त
ओ खतरा खतरा। अनि हाम्रो छोरा चाहिँ है जस्ट खुवाएर
आमामा। तर आज मलाई आज ढेँडो चाहिँ थोरै होला जस्तो है, यस्तो यस्तो
हो र, ओ होइन लेट लेट खाना खायौँ नि त हामीले, त्यही भएर अनि थोरै बनाएको के, मलाई चाहिँ खासै मन पर्दैन, अनि त्यही भएर कडा भएर खाँदै हुनुहुन्छ नि त।
नबोलाएर चाहिँ कडा भएर खाँदैछु म त।
अरू पनि अहिले म एकैछिनमा तपाईँलाई फिलिली बनाइदिइहाल्छु नि उफ्रिँदै।
अब यस्तो भन त्यो मान्छे कडामा।
अहिले म तपाईँलाई फिलिली बनाइदिइहाल्छु नि। हेर्नुहोस् न, यो चाहिँ लोकल कुखुरा हो कि, गरेर खाँदै हुनुहुन्छ मेरो बुढा। अनि यो ढिँडो खाँदा चाहिँ चम्ची चाहिँदैन कि, स्वाङ पारेर नखानु होला। ढिँडो खाँदा पनि हुन्छ, तर अब तपाईँहरूले पुरै लामो लामो नेलहरू लाउनु भएको छ भने त म भन्न सक्दिनँ, लाउँदा हुन्छ। तर यसरी क्या कस्तो खालको देखेको। तर यो चाहिँ मैले पनि त्यस्तो बनाउँदिनँ, नेपालमा बनाउँदिनँ थिएँ, तर मैले चाहिँ बनाएको देखेको। हाम्रो बुवा आमालाई चाहिँ एकदमै मनपर्ने के, अनि कोदोको पिठोमा आमा र बुवाले छान्नुहुन्थ्यो, अनि हामी चाहिँ कस्तो छक्क पर्थ्यौँ। तर अहिले चाहिँ रहर लाग्दो रहेछ, खानु मनपर्छ। अनि त्यसको साथसाथै यो चाहिँ के हो त, गेस गर्नुहोस् है त, तपाईँहरू गेस गरेर। ल अब हाम्रो चाहिँ आजको डिनर रेडी छ। डिनर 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 ओला ओला कोमैस्ता कस्तो खालको देखेको। ल हेर्नुहोस् है, आज चाहिँ हामीले यो मैले चाहिँ के बनाएँ भने, तपाईँहरूले पनि यो ढिँडो नेपाली खाना खाँदै हुनुहुन्छ भने पहिला चाहिँ सबै यो सब्जीहरू यसरी बनाउनुहोस्। यो ग्रेभी धेरै रसवाला चाहिँदैन ग्रेभी, अनि यो अचार एकदमै अचार चाहिन्छ, अनि त्यसको साथै अलिकति सब्जीहरू चाहिने भइहाल्यो। त्यसपछि सबै बनाएपछि मात्रै लास्टमा पानी उमाल्नुहोस्। पानी भुलुलुलुलुलु उम्लेपछि अलिकति नुन लगाइदिनुहोस्, घिउ लगाइदिनुहोस्, अनि त्यसपछि चाहिँ पिठो अड्कल गरेर लाउनुहोस्। त्यो त अब मैले भनिराख्नु पर्दैन। अनि त्यसरी अड्कल गरेर लाएपछि अनि त्यसरी चलाउने चलाउने चलाउने, अनि सबै फिटिसकेपछि पानी सबैमा गएपछि अनि ग्यास अफ गरिदिने, अनि तल ल्याएर चाहिँ मजाले स्वाइँ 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 मस्काउने, अनि रेडी हुन्छ है त। यो कस्तो देखिएको, मैले त भिडियो खिचेँ होला भनेको त भिडियो खिचेको पो रहेनछु। मैले चाहिँ यहाँ अब यो अलिअलि नुनहरू लगाएँ अनि घिउ लगाएँ। अब म यसलाई स्वाइँ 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 गर्छु है त। यो चाहिँ हाम्रो